2082 भदौ 23 र 24 गतेको ऐतिहासिक जेनजी आन्दोलनपछि नेप्से पुरै 9 दिनसम्म बन्द रह्यो। अनि असोज 2 गते बजार खुलेको पहिलो दिनमै नेप्से इन्डेक्स 2672 अङ्कबाट झरेर 2511 अङ्कमा पुग्यो। यसको अर्थ एकै दिनमा करिब 6% भारी गिरावट भयो र त्यही दिनमा मात्रै लगानीकर्ताहरूले शेयर बजारमा करिब 2 खर्ब 68 अर्ब रुपियाँ बराबरको सम्पत्ति गुमाए। अब प्रश्न उठ्छ कि जब शेयर मार्केट क्र्यास हुन्छ, हाम्रो पोर्टफोलियोबाट घटेको पैसा कहाँ जान्छ त? मानौ हाम्रो पोर्टफोलियो टोटल 1 लाख रुपियाँको छ र मार्केट क्र्यास भएर 20%ले घट्यो र हाम्रो पोर्टफोलियो 1 लाखबाट घटेर 80,000 पुग्यो भने त्यो लस भएको 20,000 रुपियाँ कहाँ गायब भयो? कसले पायो त त्यो पैसा? आज हामी यसैको बारेमा डिटेलमा कुरा गर्नेछौँ। सो यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And without wasting any more time, let's get started. धेरैजसो मानिसहरूले शेयर बजार एउटा यस्तो ठाउँ हो जहाँ एकजनाले गुमाएको पैसा अर्कोले पाउँछ भनेर सोच्छन्। जस्तै हामी दसैँ तिहारमा साथीभाइसँग बसेर तास खेल्दा एउटाले हारेको पैसा अर्कोले जित्छ, त्यसरी नै शेयर बजारमा पनि एउटाले लस गर्यो भने अर्कोलाई प्रोफिट हुन्छ भनेर धेरैलाई लाग्न सक्छ। तर शेयर बजारमा यस्तो हुँदैन। जब हाम्रो पोर्टफोलियोको भ्यालु घट्छ तब हामीलाई पेपरमा लस हुन्छ, यानि कि भ्यालु त कम हुन्छ तर हामीलाई रियलमा लस भएको हुँदैन। यो कुरालाई एउटा सिम्पल इक्जाम्पलले बुझौँ। मान्नुहोस् तपाईँले एउटा कम्पनीको शेयर 100 रुपियाँमा किन्नुभयो। त्यो कम्पनीले राम्रो नाफा कमायो, बजारमा माग बढेर शेयरको मूल्य 200 रुपियाँ पुग्यो। त्यो बेला तपाईँको पोर्टफोलियोमा 100 रुपियाँको नाफा देखिन्छ। तर सोच्नुहोस्, यो नाफा के हो? के तपाईँले वास्तवमा 100 रुपियाँ कमाउनु भयो त? होइन। तपाईँले यो शेयर नबेचेसम्म यो केवल पेपरमा हुने प्रफिट हो, जसलाई हामी अनरियलाइज्ड गेन पनि भन्छौँ। अब अचानक कुनै नकारात्मक समाचार आयो, लगानीकर्ताहरू डराए र शेयरको मूल्य फेरि 100 रुपियाँमा झर्यो। त्यो 100 रुपियाँको नाफा हरायो। तर यो गयो कहाँ? वास्तवमा यो कहीँ पनि गएन, किनभने यो कहिले साँच्चीकै अस्तित्वमा नै थिएन। यो केवल बजारले तपाईँको शेयरलाई दिएको अस्थायी मूल्याङ्कन थियो। यस्तो लसलाई हामी अनरियलाइज्ड लस अथवा पेपर लस भन्छौँ। पेपर लस भनेको त्यो घाटा हो जुन तपाईँले आफ्नो पोर्टफोलियोमा देख्नुहुन्छ तर वास्तवमा त्यो घाटा भएको हुँदैन। मानौ तपाईँले कुनै कम्पनीको शेयर 200 रुपियाँमा किन्नुभयो र अहिले यसको मूल्य 100 रुपियाँ छ भने तपाईँको पेपर लस 100 रुपियाँ हुन्छ। तर त्यो घाटा तबसम्म रियलाइज हुँदैन जबसम्म तपाईँले त्यो शेयर 100 रुपियाँमा बेच्नुहुन्न। यदि तपाईँले पर्खिनु भयो र मूल्य फेरि 200 वा त्योभन्दा माथि गयो भने तपाईँको पेपर लस पेपर प्रोफिटमा परिणत हुन्छ। यो अवधारणा बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ, किनभने धेरै लगानीकर्ताहरूले प्यानिक भएर आफ्नो पेपर लसलाई रियलाइज लसमा परिणत गर्छन् र यो एउटा ठुलो गल्ती हो। यसैले यो बुझ्नु एकदमै महत्त्वपूर्ण छ कि शेयर बजार क्र्यास हुँदा हराउने धेरै जस्तो पैसा वास्तवमा कसैको खल्तीमा जाँदैन। तर त्योभन्दा पहिले शेयरको मूल्य कसरी निर्धारण हुन्छ भन्ने कुरालाई बुझ्नुपर्छ। शेयर बजारमा मूल्य निर्धारण गर्ने सबैभन्दा आधारभूत सिद्धान्त हो माग र आपूर्ति, यानि कि डिमान्ड र सप्लाई। जब कुनै कम्पनीको शेयर किन्न चाहने मानिसहरू धेरै छन् तर बेच्ने मानिसहरू थोरै छन् भने किन्न चाहने मानिसहरूले धेरै पैसा तिर्न तयार हुन्छन्, जसले गर्दा त्यो शेयरको मूल्य बढ्छ। यदि सबैजना एकैचोटि बेच्न खोज्दैछन् तर किन्ने मानिसहरू थोरै छन् भने शेयरको मूल्य घट्छ, यानि कि कुनै शेयरको डिमान्ड धेरै छ र सप्लाई थोरै छ भने त्यसको प्राइस बढ्छ र यदि सप्लाई धेरै छ र डिमान्ड थोरै छ भने प्राइस घट्छ। कहिलेकाहीँ कुनै कम्पनीको फाइनेन्सियल रिपोर्ट खराब आउँछ, कहिलेकाहीँ अर्थतन्त्रमा मन्दीको सङ्केत देखिन्छ, कहिलेकाहीँ सरकारी नीतिमा परिवर्तन हुन्छ र कहिलेकाहीँ कोभिड-19 र भूकम्प जस्ता सङ्कट आइपर्छ। यस्ता घटनाहरूले लगानीकर्ताहरूको मनोविज्ञानमा गहिरो असर पार्छ। जब भविष्यको बारेमा अनिश्चितता बढ्छ, मानिसहरू आफ्नो सम्पत्ति सुरक्षित राख्न चाहन्छन्, तिनीहरू शेयर बेचेर क्यास राख्न चाहन्छन्। र जब हजारौं लगानीकर्ताहरू एकै समयमा यस्तो सोच्छन् भने बजारमा बिक्रीको लहर आउँछ। यो लहरलाई हामी प्यानिक सेलिङ भन्छौँ। हो, यसरी नै जब बजारमा सबैले बेचिरहेका हुन्छन् तब हामी पनि आफ्नो पोर्टफोलियोलाई घटिरहेको देखेर पेपर लसलाई रियलाइज लस बनाउँछौँ। अब हामी सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आइपुग्यौँ। यदि तपाईँले शेयर मार्केट क्र्यासमा 1 लाख रुपियाँ गुमाउनु भयो भने त्यो 1 लाख रुपियाँ कहाँ जान्छ त? यसको लागि हामी एउटा इक्जाम्पल लगाउँ। मान्नुहोस् तपाईँले एउटा कम्पनीको 100 किता शेयर 1000 रुपियाँ प्रति शेयरको दरमा किन्नुभयो। त्यो 100वटा शेयर किन्नको लागि टोटल 1 लाख रुपियाँ लाग्छ, जुन तपाईँले त्यो व्यक्तिलाई तिर्नुहुन्छ जसले तपाईँलाई त्यो शेयर बेच्छ। मतलब तपाईँले 1 लाख रुपियाँ दिएर 100वटा शेयर किन्नुभयो र त्यो शेयर बेच्ने व्यक्तिले 1 लाख रुपियाँ पायो। यो एउटा सिम्पल ट्रान्जेक्सन हो। अब केही महिनापछि त्यो कम्पनीको शेयर मूल्य 500 रुपियाँमा झर्यो। तपाईँको 100 शेयरको टोटल भ्यालु अब 50,000 रुपियाँ मात्र बाँकी रह्यो। तपाईँलाई 50,000 रुपियाँ घाटा भयो। हो, यहाँ आउँछ मेन क्वेसन, यो 50,000 रुपियाँ कहाँ गयो त? के यो रकम तपाईँलाई शेयर बेच्ने व्यक्तिले लियो?
होइन, किनभने त्यो व्यक्तिले पहिले नै आफ्नो 1 लाख रुपियाँ लिइसकेको छ। त्यो 50,000को घाटा वास्तवमा तपाईँको सम्पत्तिको मूल्याङ्कनमा आएको कमी हो, कसैको खल्तीमा गएको भने होइन। यो अलिकति कन्फ्युजिङ लाग्न सक्छ, सो यसलाई एउटा अर्को इक्जाम्पलले बुझौँ। मान्नुहोस् तपाईँले एउटा जग्गा 10 लाख रुपियाँमा किन्नुभयो। त्यो एरियामा विकास भएर तपाईँले किनेको त्यो जग्गाको मूल्य 20 लाख रुपियाँ पुग्यो। तपाईँको सम्पत्ति 10 लाख रुपियाँले बढ्यो। तर त्यो जग्गाको मूल्य बढेकै हिसाबमा के तपाईँले वास्तवमा 10 लाख रुपियाँ कमाउनु भयो त? होइन, किनभने तपाईँले जग्गा बेच्नु भएकै छैन। यो केवल एउटा मूल्याङ्कन हो। यदि तपाईँले अहिले बेच्ने निर्णय गर्नुभयो भने तपाईँले 20 लाख पाउनुहुन्छ भन्ने एउटा अनुमान मात्र हो। अब मानौ सरकारले त्यो एरियामा कुनै नराम्रो नीति ल्यायो वा केही कारणवश जग्गाको मूल्य फेरि घट्यो र 10 लाखमा झर्यो। अब तपाईँको त्यो 10 लाखको नाफा हरायो। यस्तो भए त्यो 10 लाख कहाँ गयो त? कहीँ पनि गएन, किनभने त्यो कहिले साँच्चीकै अस्तित्वमा नै थिएन। यो केवल बजार मूल्याङ्कनमा भएको उतार चढाव थियो। हो, यसरी नै जब सेयर मार्केट क्र्यास हुन्छ, धेरै जस्तो पोर्टफोलियोबाट हराएको वा भनौँ मूल्य घटेर लस भएको पैसा वास्तवमा कहीँ पनि जाँदैन। यो केवल सम्पत्तिको मूल्याङ्कनमा आएको कमी हो। त्यो मार्केटले दिएको भ्यालुएसन वास्तवमा कहिले पनि भौतिक रूपमा अस्तित्वमा नै थिएन। यो केवल बजारले दिएको अस्थायी मूल्याङ्कन थियो, एउटा कागजी सम्पत्ति थियो जुन मार्केट सेन्टिमेन्ट परिवर्तन भएसँगै हरायो। स्टक मार्केटमा "you only lose if you sell" भन्ने भनाइ निकै पपुलर छ, जसको अर्थ तपाईँले नबेचेसम्म तपाईँलाई घाटा हुँदैन भन्ने हो। तर यसको मतलब कहिले बेच्नु नै हुँदैन भन्ने चाहिँ होइन। यसको मतलब यो हो कि यदि तपाईँले राम्रो कम्पनीको सेयर दीर्घकालीन लगानीको लागि किन्नु भएको छ र त्यो कम्पनीको फन्डामेन्टल्स स्ट्रङ छ भने अस्थायी बजार गिरावटले तपाईँलाई बेच्न बाध्य पार्नु हुँदैन। तपाईँको पेपर लस केवल तब रियलाइज लस बन्छ जब तपाईँ घाटामा बेच्ने निर्णय गर्नुहुन्छ। तर यदि कम्पनीको फन्डामेन्टल्स नै बिग्रिएको छ, म्यानेजमेन्टमा समस्या छ वा बिजनेस मोडल नै असफल भएको छ भने त्यस्तो अवस्थामा घाटामा भए पनि बेचेर अरू राम्रो अवसरमा लगानी गर्नु बुद्धिमानी हुन्छ। बाई एन्ड होल्ड एउटा राम्रो स्ट्राटेजी हो, तर त्यसको लागि स्ट्रङ फाउन्डेसन भएको कम्पनी हुन पनि निकै जरुरी छ। जब मार्केट क्र्यास हुन्छ, हाम्रो पोर्टफोलियोमा घटेको पैसा कतै पनि जाँदैन। त्यो त केवल मूल्याङ्कनमा आएको कमी मात्र हो र हामीले जबसम्म बेच्दैनौँ तबसम्म हामीलाई नाफा र घाटा केही पनि हुँदैन। तर यसको अर्थ हामीले कहिले पनि बेच्नु हुँदैन र सधैँ होल्ड गरिराख्नुपर्छ भन्ने चाहिँ होइन। हामीले हाम्रो लगानीको आवश्यकता अनुसार कहिलेकाहीँ प्रफिट र लसलाई पनि एक्सेप्ट गर्नुपर्छ। सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। आजको लागि यति नै। I will see you in the next video. Peace.